हेलो, जति पनि मेरा यो योगफलको भिडियोलाई हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट तसिदिले भन्दै सर्वप्रथम त म हजुरहरूलाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु है। र भन्दै म हजुरहरू समक्ष भोलिको यो योगफललाई लिएर उपस्थित भइसकेको छु। र भोलिको हामीले अब चाँडै ढिलो नगरी भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ पर्न गएको छ तपाईँको मङ्गलबार, सेप्टेम्बर महिनाको तपाईँको 3 तारिक अनि भदौ, नेपाली महिनाको भदौ 18 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छेबाची भनेर अनि एकादशी भनौँ है तिथि पर्न गएको छ। र अब भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ अनि भोलिको योगको फल चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ मेङ्गी ठेपा भनेर पर्न गएको छ है। अग्नि दुई भनौँ है, अग्निको योग पर्न गएको छ है। अनि यस योगलाई चाहिँ तपाईँको वृद्धि योग भनेर पनि भनिन्छ है। अनि यस योगमा चाहिँ तपाईँको के कस्तो कार्यहरू गर्न हुन्छ भन्दाखेरि चाहिँ यस योग पारेर चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुनेछ है। अनि अन्नहरू, वस्त्रहरू अनि प्राप्त हुनेछ है। अनि यस योग पारेर तपाईँको कुनै पनि वस्त्रहरू किनेर लाउनको लागि पनि राम्रो हुनेछ। अनि कुनै पनि व्यापारहरू, बिजनेसहरू सुरु गर्नको लागि पनि राम्रो योग परेको छ है। अनि खेतीपातीहरू भनौँ तपाईँको है, खेतीपातीहरू गर्नको लागि भयो है राम्रो योग। अनि दान पुण्यहरू गर्नको लागि पनि धेरै राम्रो योग हो यो। अनि कुनै पनि खेलकुदहरू सम्पन्न गर्नको लागि पनि राम्रो हो है। अनि कुबेरको पूजाहरू गर्नको लागि, सहको पूजाहरू गर्नको लागि, यङको पूजाहरू गर्नको लागि पनि धेरै राम्रो योग मान्दछ है। र भन्दै तपाईँको भोलि चाहिँ लुथेप है, नागको तिथि पनि परेको छ। नागको पूजाहरू गर्न हुने है। यो लुथेप परेको बेलामा चाहिँ नि तपाईँहरूको नागको पूजाहरू गरेमा धेरै राम्रो भएर जानेछ है। अनि अर्को चाहिँ तपाईँको नम्गो, अब हामीले सधैँ भनेर आएको नम्गो च्यु हुन्छ है। यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अनि ढोन पर्दाखेरि चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ ढोन पर्दाखेरि चाहिँ तपाईँको पाहुनाहरू जान हुँदैन है। अनि अर्को चाहिँ तपाईँको लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि कार्यहरू गर्नुको लागि राम्रो बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, पुण्यको कार्यहरू भयो, दान पुण्यहरू है, पूजापाठहरू गर्नको लागि राम्रो बार भयो। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा बार है, लासा, सोक्सा, सेसा मध्ये चाहिँ अब भोलि चाहिँ कुन कुन लोको परेको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्गको लासा पर्न गएको रहेछ, डुलो अनि ताग्लोको है। अनि मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि बाँदर वर्ग र चरा वर्ग, तेलो र छ्यालोको चाहिँ तपाईँको सेसा परेको रहेछ। अनि यी अब तिनवटा लासा, सोक्सा, सेसाहरू आफ्नो वर्गहरू चिनेर अनि सेसामा अब कुनै पनि कार्यहरू गर्नु हुँदैन नि त है। कुनै पनि कार्य गर्नु हुँदैन मतलब नयाँ कार्यहरू सुरु गर्नु चाहिँ भएन। अब पुरानो गरिसकेको कार्यहरू गर्दा त केही पनि हुँदैन है। भन्दै अब यी लासा सोक्सा सेसालाई हेरेर अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुहोस् होला। र अनि अर्को चाहिँ तपाईँको अब पाहुना जाने है, भोलिको दिनमा पाहुना पातहरू जाने तिथि अब दिशा चाहिँ भनौँ है, उत्तर दिशा परेको छ, तर नम्गो चाहिँ तपाईँको ढोन परेको छ। त्यसैले गर्दाखेरि भोलिको दिनमा पाहुना पात जान चाहिँ उचित छैन। र अब भोलिको तिथिमा तपाईँको कपालहरू काट्ने तिथिहरू छ छैन अथवा के कस्तो छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेबाची भनेर भनिन्छ है, एकादशी भनौँ है। एकादशीको दिन चाहिँ तपाईँको कपालहरू काट्यो भने छोटो आयु भएर जानेछ भनेर बताइन्छ है। त्यसैले गर्दाखेरि यो कपाल काट्ने योग राम्रो छैन रहेछ। अनि अन्तिममा अब समयबारे, हामीले कुनै पनि कार्यहरू गर्नुको लागि समयहरू है, उचित समयहरू पारेर गरेमा धेरै राम्रो भएर जानेछ है। त्यसैले गर्दाखेरि अनि अब भोलिको यो समयहरूबारे है, कुनै पनि कार्य गर्नुको लागि समय, राम्रो समय चाहिँ कति बजीको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको बिहानको चाहिँ तपाईँको 11 बजेको समय राम्रो छ, अनि बेलुकीको 9 बजेको समय राम्रो छ, अनि बिहान पाखा 4 बजेको समय राम्रो रहेछ। अनि यी तिनवटा समयहरू पारेर अनि हजुरहरूले कुनै पनि कार्यहरू सुरु गर्न सक्नुहुनेछ है। र भन्दै अब आजको योगफलहरू यति नै छ। अनि म यो योगफलको भिडियोलाई आज यहीँ समाप्त गर्न पनि चाहन्छु है। र भन्दै जे जति हजुरहरूले हेर्नुहुँदैछ अनि नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। अनि जतिले पनि हेरिरहनु भएका छ अनि अझै हेर्नुहुनेवालाहरू हुनुहुन्छ है, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला। अनि सबै सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अनि यो लासा सोक्सा सेसा बारेमा भयो है, अनि तपाईँको यो लोखामहरू भयो, मेवा पार्खाहरू भयो, अनि इष्टदेवहरू भयो है, यी सम्बन्धित कुनै पनि जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट माध्यम भए तापनि, भिडियो माध्यम भए तापनि हजुरहरूलाई म उत्तरहरू दिने प्रयास गर्नेछु। र भन्दै आजको म यो योगफलको भिडियोलाई चाहिँ म यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि पनि भोलि अर्को योगफलको भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै आज म यहीँबाट बिदा लिन चाहँदछु। लसो, थुजी छे।